सचिवको उम्मेद्वार के छ?
हो,
महाधिवेशन प्रतिनिधिसँग तपाईँले भोट माग्दै हुनुहुन्छ, के भन्नुभएको छ उहाँहरूले?
मैले त उहाँहरूलाई यो नेकपा एमालेको महाधिवेशन हो, यो पार्टीको आन्तरिक चुनाव हो र पार्टीले आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने गरिकन गरेको हो। आन्तरिक लोकतन्त्र कसरी मजबुत हुन्छ त्यसतर्फ तपाईँहरूको ध्यान जाओस् भनिएको छ। अर्थात् लोकतान्त्रिक पद्धतिमा सबै खाले मान्छेहरू, सबै खालका आस्था विश्वास भएका मान्छेहरू या समूहबन्दी भइरहेको सन्दर्भमा सबै समूहका मान्छेहरू आउनु चाहिँ उचित हुन्छ। पार्टी एकपाखे भयो भने, पार्टी एकलौटी भयो भने, पार्टीमा सबै खालका विचार दृष्टिकोणहरू अगाडि आउन सकेनन् भने कमजोर हुन्छ। उदाहरणको लागि हामीले आठौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। आठौँ राष्ट्रिय महाधिवेशनबाट केपी ओली हार्नुभयो, नौ राष्ट्रिय महाधिवेशन केपी ओली जित्नुभयो। तर उहाँसँग गाँसिएका मान्छेहरू आठौँमा पनि आए, नौमा पनि आए। दुवैतर्फबाट आएको हुनाले गर्दाखेरि त्यो महाधिवेशनले पछाडिको जुन परिणाम हो त्यसले पार्टीभित्र सामान्य टसल त हुन्थे, सामान्य अन्तर्विरोध त हुन्थे, तर पार्टी मजाले चल्थ्यो।
यो महाधिवेशन हुनुभन्दा अगाडि हामी तपाईँलाई चाहिँ केपी ओलीको कोर टिमभित्र अझ नजिक रहेको व्यक्ति भनेर हामी चिन्थ्यौँ, तर महाधिवेशन आउने बेला यो महाधिवेशन अब चुनाव हुन लाग्दै गर्दा तपाईँलाई हामीले केपी ओलीको टिममा देखेनौँ, तपाईँ बाहिरिनु भयो, यो कसरी भयो भन्नुहोस् त?
तपाईँले गर्ने प्रश्न त यो मलाई सोध्ने हो र? कहिलेकाहीँ प्रश्न तपाईँहरू नमिलाइकन सोध्नुहुन्छ, हामीले तपाईँहरूलाई सिकाउनुपर्छ, बडो अप्ठ्यारो लाग्छ। यो प्रश्न त तपाईँले उहाँलाई पो सोध्ने हो त। तपाईँले महाधिवक्ता बनाएको मान्छे, तपाईँले कानुन मन्त्री बनाएको मान्छे, तपाईँले नै टिआरसी जस्तो अप्ठ्यारो विषयमा पनि सल्लाहकार बनाएको मान्छे, तपाईँसँग रात दिन राजनीति सल्लाहमा रहिरहेको मान्छे आज तपाईँसँग किन रहेन?
हो, त्यति धेरै अवसर केपी ओलीले दिनुभयो, अब त्यति अवसर दिँदा दिँदै पनि अग्नि खरेल चाहिँ किन बाहिरिनु भयो भन्ने प्रश्न क्या।
अनि अवसर उहाँले दिइराख्दा या पार्टीले त्यो अवसर दिइराख्दाखेरि त्यो अवसरमा जाँदा अग्नि खरेलले काहीँ गल्ती गर्यो? कानुन मन्त्री रहँदाखेरि 9 महिना रहे, 4 महिना त्यो नाकाबन्दीमा गयो, 5 महिना त्यहाँ 36वटा कानुन अरू कसैले बनायो? मैले तपाईँलाई सोध्दैछु। अर्को, म महाधिवक्ता हुँदाखेरि कानुन मन्त्रालयले बनाउनु पर्ने 36वटा कानुन क्याबिनेटको निर्णयमा एउटा समिति बनाएर मेरो नेतृत्वमा बनाऊ, त्यो गल्ती भयो? म महाधिवक्ता हुँदाखेरि देशभरिका 97वटा अफिसमध्ये 50वटा अफिसहरू मैले बनाएर 38वटा अफिस त मैले उद्घाटन गरेँ, एउटा प्रधानमन्त्रीले गर्नुभयो र अरू 11वटा अफिस पछि अरू मैले शिलान्यास गरेँ, अरूले उद्घाटन गर्नुभयो, त्यो गल्ती भयो। म उहाँको सल्लाहकार रहिराख्दाखेरि अर्थात् उहाँको टिआरसी सल्लाहकार भइराख्दाखेरि त्यत्रो जटिल अवस्थामा रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई एउटा ठाउँमा ल्याउने कामहरू कम्तीमा प्रारम्भ मैले गरेँ, त्यो गल्ती भयो।
अब यति हुँदाहुँदै तपाईँ अहिले सचिवको उम्मेदवार हुनुहुन्छ, तपाईँको उम्मेदवारी चाहिँ के का लागि? तपाईँ सचिवमा जित्नु भयो भने चाहिँ एमाले चाहिँ के पाउँछ?
मैले सचिवको उम्मेदवारी भइराख्दाखेरि मैले त्यतिखेर पनि भने समूहबन्दी नगरौँ, मैले प्रारम्भमा भनेको थिएँ त्यो कुरो, तपाईँहरूको मिडियाहरूले त्यो कुरा ल्याएका थिए। मलाई यो समूहबन्दी उचित अहिले पनि लागिरहेको छैन। यद्यपि कोर्समा जाँदाखेरि त्यो कुराहरू भयो। मैले त्यतिखेर पार्टी अध्यक्षलाई पनि भनेको थिएँ र ईश्वर कमललाई पनि भनेको थिएँ, भर्सक त्यो नगरौँ, एउटा कुरा थियो। पार्टी अध्यक्षलाई मैले भनेको थिएँ उम्मेदवार दिँदाखेरि मभन्दा ज्येष्ठ सदस्यहरू, मभन्दा सिनियर साथीहरू यदि रहन्छन् र मैले छोड्नुपर्ने अवस्था आयो भने म छोड्न तयार छु, तर त्यो अवस्था चाहिँ त्यसले निर्धारण गर्नुपर्छ र क्रियाशीलता पनि त्यसमा जोडिन्छ। तर आज तपाईँ 20 जनाको लिस्ट तपाईँले हेर्नुहोस्, मभन्दा सिनियर मान्छे 2033 सालमा सदस्य लिएको एकजना साथी भेट्नुहुन्छ तपाईँले त्यहाँ, 2036 सालको पार्टी मेम्बर हो। तपाईँहरू अहिले जेनजी भन्नुहुन्छ नि अथवा नाबालिग भन्नुहुन्छ नि, म नाबालक भएर अहिलेको कानुनअनुसार नाबालकबाट साबालक भएर खुट्टा टेकेको बेलामा मैले चाहिँ पार्टीको सदस्यता लिएको हुँ। र अहिले जति पनि उम्मेदवार तपाईँ देख्नुहुन्छ बाँकी 20 जना उम्मेदवारभन्दा मभन्दा एकजना मात्रै सिनियर हुनुहुन्छ। त्यसैले त्यो सिनियरिटीलाई पनि क्रियाशीलतासँग जोडेर तपाईँहरूले साथ दिनुहोस् भनेको थिएँ। अब मैले के गर्न सकिनँ मलाई थाहा छैन, ममा सायद केही कमजोरीहरू त छन् जसले गर्दा सँगै नेतृत्वमा रहिरहेको, सधैँभरि उहाँलाई डिफेन्ड गरिरहेको
कमजोरी छन् तपाईँले भन्दै गर्दा हिजोसम्म चाहिँ केपी शर्मा ओलीको लागि गुणगान जोड गाउनुहुन्थ्यो, अहिले गुणगान गाउन छोडे भन्न खोज्नु भएको त
होइन। तपाईँ एउटा कुरा मेरो ट्र्याक रेकर्डमा हेर्नुहोला प्लिज, तपाईँको त्यो प्रश्नलाई तपाईँले सच्याउनु होला। मैले कहिले पनि गुणगान गाएको छैन। तपाईँ एउटा कुरा ख्याल, म जहिले पनि सिद्धान्त नीतिको आधारमा बोल्ने मान्छे हो।
कमजोरी छन् भन्दै जाँदा चाहिँ त्यो भित्रको
त्यसैले त मैले मेरै कमजोरी भने नि त, मैले अरूको कमजोरी भनेन नि। सायद मैले केही कुराहरू गर्न चुकेँ होला, त्यस कारणले उहाँको मूल्याङ्कनभित्र परिन होला, त्यो बेग्लै कुरा हो। तर पनि म अहिले पनि उहाँलाई आधार गर्छु।
छु। पार्टीको नेता हो, लामो जिन्दगी लामो समयसम्म कारागारमा बसेको मान्छे हो र त्यसपछि पनि क्रियाशील मान्छे हो र अहिले पनि देशको निम्ति, जनताको निम्ति, देशको विकासको निम्ति लागिरहेको एउटा क्रियाशील नेता हो। यस कारणले उहाँको त्यो विषयमा मेरो आदरभावमा कुनै कमजोरी छैन, तर उहाँसँगको मेरा गुनासा थिए, भए र त्यो छन्।
होइन, भोट हाल्ने यो भित्र। यहाँबाट सिधै गएर यो पन्नाल छ नि, पन्नाल हुँदै यो हाम्रो त्यो गर्ने भनेको यो अस्तिको त्यो ठुलो हल त हिजै अर्कालाई चाहिँ दिइसकेको थियो हिजो। त्यही भएर त हामीलाई हिजो प्रेसर चाहिँ हिजै सर्नुपर्ने प्रेसर थियो उहाँहरूमा चाहिँ। पछाडि चाहिँ अलिकति यतापट्टिको प्राङ्गण यहाँ छ, त्यहाँ होइन, यहाँ ऊ यहाँ ऊ पन्डालमा हालेर यहाँबाट निस्केको यहीँ हो। यतापट्टि त धमधम हुँदै नि। ए यो स्टाइल।
र अब तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, के छ जित्ने सम्भावना?
म एकदमै कन्फर्म जित्छु। म राष्ट्र र जनताप्रति इमान्दार रहेर नेकपा एमालेको नीति विधि र सिद्धान्त बमोजिम वडा कमिटी सचिव, गाउँ कमिटी सचिव, जिल्ला कमिटी दुई कार्यकाल सदस्य र अध्यक्ष हुँदै तत्कालीन अञ्चल कमिटीसहित प्रदेश कमिटीको सदस्य भएर दशौं महाधिवेशनबाट म केन्द्रीय सदस्य भएको छु।
संविधान सभा सदस्य
संविधान सभाको सदस्यको पनि भूमिका निर्वाह गरेको हुनाले सबै प्रतिनिधिहरूले मलाई अत्यधिक माया गरेका छन्। तपाईँलाई चिन्छु, तपाईँलाई जानेको छु, लामो समय तपाईँ काम गरेर आउनुभएको भनेर मलाई बाहिरी आशा र विश्वास दिएका छन्। म केन्द्रीय कमिटी सदस्य निश्चित जितेर पुनः काम गर्ने हो।
तपाईँ पनि पुरै उहाँलाई जिताउनलाई चाहिँ तपाईँ पनि पुरै लाग्नु भएको छ अरे, के हो खासमा?
अब हाम्रो क्षेत्रको सुदूरपश्चिमको एउटा उहाँ तारा हो, थुप्रै उहाँ त्यागी नेता पनि हो, सादगी नेता हो र उहाँलाई हेर्नुहोला, उहाँको जतिखेर पनि तपाईँ फोन गर्नुहोस् उहाँ व्यस्त हुनुहुन्छ। जनताको दाजुभाइसँग त्यति टाँसिएको मान्छे, जगबाट उठेको नेता, सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई छविलाल उखेडा जस्तो एउटा अफिलाल उखेडा जस्तो, छविलाल विश्वकर्मा एउटै टिममा हुनुहुन्छ भर्खर, अहिले छविलाल विश्वकर्माको बारेमा मैले बोलेको थिएँ। उहाँहरू जस्ता रत्नहरू चाहिन्छन्। हामी सामाजिक सद्भाव सबै जातिको एउटा एमाले एउटा इन्द्रेणी हो। त्यसो भएको हुनाले उहाँको जित सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। सबै प्रतिनिधिलाई मलाई मतदान गर्न आग्रह गर्न चाहन्छु। मिडियाका साथीहरू पनि यो महाधिवेशन सम्पन्न गर्नका लागि जुन अहोरात्र खटेर हाम्रा विचारहरू, हाम्रा धारणाहरू, यहाँको परिदृश्यहरू आम जनतालाई देखाइराख्नु भएको छ। सञ्चारकर्मी सबै साथीहरूलाई पनि हार्दिक आग्रह गर्दै सकारात्मक सोच, चिन्तन र व्यवहारको अपेक्षा गरेको छु। धन्यवाद।
हस्, धन्यवाद। हजुर कुन ठाउँबाट अरे?
बोझाङबाट, बोझाङ जिल्ला।
बझाङ।